नमस्कार मित्रहरू, यस अन्तर्यात्रा नेपाल युट्युब च्यानलको तर्फबाट म कृष्ण तामाङ यहाँहरू सबैलाई देश तथा विदेशबाट यस युट्युब च्यानललाई हेर्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। सदा झैँ यहाँहरू समक्ष नयाँ भिडियो ल्याउने क्रममा आज हामीहरू यस अन्तर्यात्रा नेपाल युट्युब च्यानलका सहकर्मी मित्रहरूसहित हामी सङ्कटा देवी मन्दिर जाँदैछौँ। यो सङ्कटा देवी मन्दिर जानुभन्दा अगाडि हामी बसन्तपुर दरबार क्षेत्रमा गएका छौँ, परिवारहरूसँगै हेरिरहेका छौँ। यस युट्युब च्यानललाई लाइक, सेयर, कमेन्टका साथै यदि यहाँहरूले यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो मेहनतको लागि अवश्य सब्सक्राइब गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। यस सङ्कटा देवीको सम्बन्धमा भन्नुपर्दा नेपालमा पाइने विभिन्न देवी देवताहरूमध्ये रोग व्याधि विघ्न बाधा अनिष्ट नहोस् भन्ने सङ्कट टार्न आराधना गरिने देवीको रूपमा सङ्कटा देवीलाई लिन सकिन्छ। यो सङ्कटा देवीको मूर्ति काठमाडौँको न्यु रोड गेट सँगैबाट दक्षिणपट्टि धरहराहरूको बिचमा टेभाल चोकमा सङ्कटा देवीको ठुलो मन्दिर रहेको छ। मन्दिरको दोस्रो तलामा सङ्कटाको भीमकया मूर्ति रहेको छ। यस मूर्तिलाई नेवारहरू पल्धो भन्छन्। यस मूर्तिको स्थापना हुनुमा विशेष किंवदन्ती पनि रहेको छ। किंवदन्ती अनुसार आजभन्दा करिब 1500 वर्ष अगाडि कलिकाल सम्वत 3606 अर्थात् विक्रम सम्वत 562 इस्वी सम्वत 505तिर लिच्छवी राजा नरेन्द्र देवका पालामा रातो मच्छिन्द्रनाथलाई नेपाल ल्याउँदाको घटनासँग सम्बन्धित रहेको पाइन्छ। कामरु कामाख्या आसामबाट तान्त्रिक बन्धुदत्त बज्राचार्य, राजा नरेन्द्रदेव र रथचक्रा फरिया ललित ज्यापुको प्रयासबाट रातो मच्छिन्द्रनाथलाई नेपाल ल्याएको खबर सुनि यसलाई टेबालमै विराजमान गराउन ओटुवासीहरू पुग्दा दाहिने हातकेला उठाई रोके। यसरी दाहिने हात उठाएर रोक्ने को हो भनी बुझ्नका लागि बन्धुदत्त बज्राचार्यले तान्त्रिक तन्त्र मन्त्र विधिबाट हेर्दा अरू कोही नभएर टेबहालकी सङ्कटा देवी भनी थाहा पाए। तर मच्छिन्द्रनाथलाई ओम बहालमा नराखी पाटनको तबहाल स्थित जति जग्गा दिए उति नै जग्गामा विहार बनाई राजकीर्ति महाविहार नामाकरण गरी सङ्कटा देवीलाई टेबालमै मन्दिर बनाई विराजमान गराएका थिए। यसरी सङ्कटा देवीले दाहिने हातकेटा उठाएर रोकेको हुनाले नेवारहरू यस देवतालाई पल्धो भनेर भन्ने गरेका हुन्। यस्ता सङ्कटमोचन दिन दशा विघ्नबाधा हटाउने देवी भएकोले हिन्दू तथा बौद्ध दुवै सम्प्रदायले यसलाई श्रद्धा र भक्तिले दर्शन गर्ने गर्दछन्। शैव र वैष्णव सम्प्रदायका अनुयायीहरूले सङ्कटा देवीलाई भगवतीको रूपमा मान्दछन् भने बौद्ध वज्रयानीहरूले सङ्कटालाई पद्मा अन्तक तान्त्रिक देवताको रूपमा मान्ने गरिन्छ र यस देवीको फोटो कुनै पनि भिडियो लिन निषेध गरिएको पाइन्छ भन्ने गरेको सुनिन्छ। यस देवीको आफ्नै शक्ति भएको हुनाले नेपाल सम्वत 333मा बङ्गालका सुल्तान समोद्दिनले काठमाडौँ उपत्यकामा आक्रमण गर्दा टेबहालमा मन्दिरमा आगो लगाइदिएको थियो, तर सङ्कटा देवीलाई आगोले छोएकै थिएन भन्ने अभिलेखमा उल्लेख गरिएको छ। यस्तै 90 सालको महाभूकम्पमा पनि यो मन्दिरलाई कुनै पनि क्षति भएको थिएन। ऐतिहासिक वंशावली अनुसार सङ्कटा रहेको विहार निकै पुरानो हो। यो टेबहाल विहार विभिन्न नामले प्रसिद्ध थियो। झन्डै 2200 वर्ष पहिलेको यो तीर्थ विहार टेरो विहार नामले प्रसिद्ध थियो। यसलाई बन्धुदत्त विहार, राजकीर्ति विहार पनि भन्ने गरेको पाइन्थ्यो। सङ्कटाको मूर्ति उत्तरमुख भई कृष्ण वर्ण, बायाँ हातले खड्ग र दायाँ हातमा पद्मा लिएकी छिन्। शिरमा चन्द्रकलायुक्त रत्न मुकुट धारण गरी गलामा नरमुण्ड माला र शरीरमा सुन चाँदी गहनाले सुसज्जित रहेको छन् हाम्रा सङ्कटा देवी।
हरेक शनिबार यसरी नै भक्तजनहरूको खचाखच भिडले भरिएको हुन्छ यस सङ्कटा क्षेत्रमा। हेर्नुहोस् भक्तजनहरूको लाइन बसेर कति लामो लाइन बसेर आउनुहुन्छ उहाँहरू। यस सङ्कटा देवीमा भाकल अनुसारको पूजा सामग्री लिएर भक्तजनहरू आउने गर्दछन्। विशेष गरी निलो कपडा, कालो मास, हाँसको फुल, मासु, नैवेद्य, मद्य, जाँड, रक्सी आदि परिकार पनि ल्याई पूजा अर्चना गर्ने गरिन्छ। यस सङ्कटा देवीको 12 वर्षमा एकचोटि 12 वर्षे मेला धुमधामले खट यात्रा गरी सञ्चालन गरिन्छ। मेरो जानकारीमा आएअनुसार अघिल्लो पटक विक्रम सम्वत 2060 साल जेठ 19 गते 12 वर्षे मेला जात्रा परेको थियो। यस अन्तर्यात्रा नेपाल युट्युब च्यानलको तर्फबाट पनि यहाँहरू सबैको दशा ग्रह विघ्न बाधा सबै सङ्कट मोचन भएर जाओस् भन्ने हामी कामनासहित आज यस मन्दिरमा नेपाल क्री भिजन युट्युब च्यानलका बाबु सर भेटिएको छ र यहाँ विजयजी पनि हुनुहुन्छ। यहाँ कुरा गर्छौँ, यहाँहरूसँग हेरेर सुन्दै गर्नुहोस्।
ल ल बाबु सर के भन्नुहुन्छ?
हेलो नमस्ते सबैजनालाई, अब स्वागत छ है हाम्रो अन्तर्यात्रा नेपाल युट्युब च्यानलमा। सम्पूर्णले हेरिदिनु होला, सबैजनालाई माया गरिदिनु होला हाम्रो अन्तर्यात्रा नेपाल सरको युट्युब च्यानललाई। धेरै धेरै अब सम्पूर्णले फर्स्टदेखि लास्टसम्म हेरेर साथ दिनु होला भन्न चाहन्छु। माया गरिदिनु होला, नयाँहरूले चाहिँ सब्सक्राइब गरिदिनु होला हाम्रो अन्तर्यात्रा नेपाल युट्युब च्यानललाई। ल धन्यवाद।
धन्यवाद बाबु सर। अनि विजय सर के भन्नुहुन्छ?
खोइ र यो त सबैले चाहिँ हेरिदिए राम्रो हुन्छ।
हो नि हजुर, है आज शनिबारको दिन अब यहाँ
योभन्दा राम्रो हेरिदिनुहोस् भन्न चाहन्छु।
हो, आज शनिबारको दिन सङ्कटा देवीको मन्दिरमा आइपुग्नु भएको छ, खुसी लाग्यो मलाई।
शनिबार खुसी लागेको छ।
ल धन्यवाद हजुर, हामी अगाडि बढौँ।
ल
यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिँदै यहाँहरूको दिन शुभ रहोस्।
ल अब जाउँ अब यता, अब हामी महाकाल जानुपर्छ अब। बाई बाई, हेरिदिनुहोस् है तपाईँले।